नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कालिका टिभी एचडी र आजको यो विशेष प्रसारणमा हामी यति बेला रहेका छौँ भरतपुर महानगरपालिकाको यो गेटमा, जुन पृष्ठभूमिमा यहाँले दृश्य हेर्न सक्नुहुनेछ। हाम्रो आह्वान महिला तथा बालबालिकाको सुरक्षा र सम्मान भन्ने मूल नाराका साथ यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवन ले चाहिँ यो दबावमूलक र्याली एवं ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। र यहाँलाई जानकारी गराउँ, आज महिला हिंसा विरुद्धको यो जुन यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवनमा जति पनि महिला समूहहरू हुनुहुन्छ, महिला सञ्जालहरू हुनुहुन्छ चितवनको, उहाँहरूको संयुक्त आयोजनामा आज मेयरलाई, भरतपुर महानगरपालिकाको मेयरलाई संयुक्त रूपमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यो जानकारी मैले तपाईँहरूलाई गराइरहेको छु र कालिका टिभी एचडी यति बेला तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ र यहाँले दृश्यमा देख्न सक्नुहुनेछ चितवन स्थित विभिन्न महिला सञ्जालहरू, विभिन्न महिला समूहहरूको यो कार्यक्रम रहेको छ र यो कार्यक्रममा चाहिँ दबावमूलक र्याली एवं ज्ञापन पत्र बुझाउने कार्यक्रम भनिएको छ। म महिला हिंसा गर्दिनँ, हिंसा सहन्न र हिंसाको प्रतिकार गर्छु भनेर चाहिँ यहाँ ब्यानरमा उल्लेख गरिएको छ। हाम्रो आह्वान चितवन तथा महिला तथा बालबालिकाको सुरक्षा र सम्मान भन्ने स्लोगान सहित यो र्याली निकालिएको यहाँलाई हामीले चाहिँ दृश्यमा देखाइरहेका छौँ।
सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस अभियान, यौन हिंसा विरुद्धको साझा अभियान चितवन हार्दिक स्वागत गर्दछ। तपाईँ धैर्यताका साथ, एउटा इमान्दारिताका साथ असल नागरिकको पहिचान दिएर यो लाइनमा निस्किनुहोला।
हजुर, आदरणीय दर्शक महानुभावहरू, महिला हिंसा विरुद्धको यो साझा अभियानमा हामी यति बेला यो जुन र्याली रहेको छ भरतपुर महानगरपालिकाको यो कम्पाउन्डमा हामी यति बेला आइपुगेका छौँ। यहाँ थुप्रै चितवनका विभिन्न महिला सञ्जाल, महिला समूहहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। सोही सन्दर्भमा हाम्रो आजको यस कार्यक्रमको मुख्य संयोजक हुनुहुन्छ मिना खरेल दिदी, उहाँ चाहिँ महिला को हक र हित अधिकारको लागि चाहिँ उहाँ वर्षौँदेखिबाट लडेर आइरहनु भएको छ। उहाँसँग म आजको यो विशेष कार्यक्रममा कुराकानी गर्न लागिरहेको छु। यति बेला हुनुहुन्छ मिना खरेल दिदी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै।
हजुर, जस्तो यो महिला हिंसा विरुद्धको यो साझा अभियान, यो खास के कार्यक्रम हो? हाम्रो टेलिभिजन हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई बुझ्ने हिसाबले भनिदिनुहोस् न।
पछिल्लो समय देशैभर महिला हिंसा, त्यसमाथि पनि यौनजन्य हिंसाका कारणले गर्दा सानो अबोध बालिकादेखि 84-85 वर्ष भएको आमा समेत बलात्कारको घटनाबाट प्रभावित भइरहेको खबरहरू यहाँहरूले पत्र पत्रिकामा पढ्ने, हेर्ने, सुन्ने गरिरहँदाखेरि यो जिल्ला पनि अछुतो रहेन र यो जिल्लामा भइरहेको यो अमानवीय र हृदय विदारक घटना रोक्नको लागि कुनै एउटा संस्था, एउटा निकायले मात्रै गरेको एकल प्रयास चाहिँ सम्भव छैन। त्यसका लागि हामी सबै यो महिला बालबालिकाको क्षेत्रमा क्रियाशील सामाजिक सङ्घ संस्था, अन्तर्पार्टी राजनीतिक दल र महिला सञ्जाल र पेसागत एवं व्यवसायिक निकायहरूको साझा अभियानको नाम हो यो आजको यौनजन्य हिंसा विरुद्धको साझा अभियान। यसले आज भरतपुर महानगरपालिका लगायत अनि जिल्ला प्रशासन कार्यालयसम्म यो शान्तिपूर्ण र्याली पुग्नेछ र त्यो र्यालीले चाहिँ ज्ञापन पत्र बुझाए पश्चात चाहिँ हामी प्रधानमन्त्रीको कार्यालयमा, गृह मन्त्रालयमा, मुख्यमन्त्रीको कार्यालयमा हामीले हाम्रो ज्ञापन पत्र माध्यमबाट अहिले वर्तमान कानुनमा गर्नुपर्ने सम्बोधन भएको कानुनको प्रभावकारी कार्यान्वयन र विकासी अड्डाहरूले विकास निर्माणका कार्यक्रमहरूलाई कसरी अब यौन हिंसा रोक्नको लागि, जबरजस्तीकरणका घटना रोक्नको लागि उहाँहरूको ध्यानाकृष्ट गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। सबै साथीहरू सबै भव्य रूपमा आफ्नो संस्थाको ब्यानर लिएर प्ले कार्डसहित मौन रुल र्याली हुनेछ र यो जिल्ला प्रशासन कार्यालयमा गएर टुङ्गिनेछ।
हजुर, यो पछिल्लो 4 महिनाको यो तथ्याङ्क हेर्ने हो भनेदेखि महिला हिंसा अथवा भनौँ अझै बलात्कारको घटना एकदम डरलाग्दोको हिसाबले चाहिँ अगाडि हामीले देख्न सक्छौँ। विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के कस्तो क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु पर्ला?
पछिल्लो समय जस्तो गत आर्थिक वर्षको कुरा तथ्याङ्क हेर्नुभयो भने 66वटा महिला बालबालिकाहरू जबरजस्तीकरणीमा छ भने त्योभन्दा अगाडि 55 थियो। अहिले यो 2 महिनामा हेऱ्यो भने चितवन जिल्लामा 11वटा जबरजस्तीकरणको घटना छ भने जसमध्येको 2वटा घटना माडी र भरतपुर हेऱ्यो भने सामूहिक रेपको घटना छ। एउटी महिलालाई म्याजिकमा राखेर रेप गर्ने कुरादेखि लिएर एउटा मोटरसाइकलबाट कहाँ पुर्याइदिन्छु भनेर त्यही रेप गर्ने घटनाहरू चाहिँ यो हृदय विदारकको यो एकदमै अमानवीय घटनाहरू भइरहेको सन्दर्भमा यसलाई रोक्नको लागि एउटा प्रभावकारी नीति हुनु पर्यो, त्यो नीतिको कार्यान्वयन हुनु पर्यो र हामी स्थानीय तहमा बस्ने सबै पनि सेन्सिटिभ हुनु पर्यो, सचेत हुनु पर्यो, बुझ्नु पर्यो। अब हामी कसलाई विश्वास गर्ने, कसलाई विश्वास गर्नुहुन्न, कहाँ जान हुन्छ, कहाँ जान हुन्न भन्ने कुराको हामी पनि सचेत हौँ भन्ने हिसाबले यो सचेतनामूलक र्याली पनि प्लस यो कार्यक्रम पनि हामीले आयोजना गरेका हौँ।
हजुर, आज यहाँले अब मेयरलाई चाहिँ भरतपुर महानगरपालिकाको मेयरलाई ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ, त्यसपछि आएर जिल्ला प्रशासन कार्यालयमा पनि यहाँहरू जाँदै हुनुहुन्छ। तपाईँहरूको मुख्य एजेन्डा, मुख्य माग के हो?
अहिले हामीले जसो बलात्कार सम्बन्धी जुन कानुन छ, पछिल्लो फौजदारी व्यवहार आचार संहिताले व्यवस्था गरेको कानुनका केही संशोधनहरूको माग गरेका छौँ। र यी संशोधन जस्तो 10 वर्षभन्दा मुनिको जबरजस्तीकरणको घटना भयो भने त्यसलाई आम महिला सरह हेर्नु भएन, त्यसलाई चाहिँ आजीवन सजायसहित कारावासको व्यवस्था हुनुपर्छ भनेका छौँ। 18 वर्षभन्दा मुनिकोलाई जन्मकैद हुनुपर्छ भनेका छौँ। यसै गरी एसिड लगायतका घटनाबाट प्रभाव गर्ने, उसलाई चाहिँ सधैँ जीवनभर विक्षिप्त बनाउनेहरूका हकमा त्यसै अनुसारको चाहिँ कानुनी व्यवस्था होस् भनेका छौँ भने सिडा लगायतका अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि अवसन्धिहरूको जो नेपालले पक्षधर भएर सम्झौता गरेका छ त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भनेर भनेका छौँ। यसै हिसाबका मागहरू हामीले लिएर आएर यो आजको यसबाट ज्ञापन पत्र बुझाउँदैछौँ।
हजुर, चितवन जिल्ला बाहेक अन्य जिल्ला जस्तो हिजो मात्र कञ्चनपुरमा चाहिँ यो बलात्कार विरुद्धको चाहिँ एउटा आन्दोलनमा चाहिँ गोली काण्ड घट्यो होइन, जसमा चाहिँ भनौँ न केही सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ घाइते पनि भए गोली लागेर। चितवनको हकमा चाहिँ प्रशासनबाट कस्तो किसिमको यहाँहरूले फिडब्याक पाउनु भएको छ?
हामी त आज शान्तिपूर्ण रूपमा यो ज्ञापन पत्र बुझाउने, ध्यानाकृष्ट गर्ने कार्यक्रम हो। हामीमा त्यो त्यसको छैन। भोलि यसलाई चाहिँ तपाईँको यो अभियान सञ्चालन गर्दै जाँदाखेरि चाहिँ हामी संयमताको हदसम्म बसेर आन्दोलन गर्नेछौँ। त्यति बेलाको कुरा पछि सोध्नेछौँ। अहिले हामी संयम भएर चाहिँ शान्तिपूर्ण रूपमा हाम्रा आवाजहरू, हाम्रा मागहरू राख्नेछौँ राज्यसँग र विकास कार्यालयसँग। त्यो भएन भने त्यसभन्दा पछाडिको कुराहरूमा हामी सहमतिमा साझा अभियान भएको कारणले गर्दा साझा सहमति निर्माण गर्नेछौँ। त्यो आन्दोलन कतातिर जाने भन्ने कुरा भविष्यको कुरा। अहिले हामी चाहिँ एकदम संयमित भएर शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरू राख्नेछौँ।
हुन्छ दिदी, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
अभियानमा सञ्चारकर्मी साथीहरूको पनि एकबद्धता छ, सबैलाई सबैको साझा अभियान भएको हुनाले सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, भर्खरै मात्र मैले कुराकानी गरेँ सामाजिक अभियन्ता मिना खरेल दिदीसँग र उहाँको कुराकानीबाट पनि यहाँले प्रश्न भइसक्नु भएको छ कि चितवन स्थित विभिन्न महिला सञ्जालहरू, विभिन्न महिला समूहहरूले को ऐक्यबद्धतामा चाहिँ यो आजको कार्यक्रम भरतपुर महानगरपालिकाको यस प्राङ्गणमा चाहिँ भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। हामी अन्य विभिन्न सामाजिक अभियन्ताहरूसँग कुराकानी गर्ने नै छौँ। आजको यो कार्यक्रमलाई कालिका टिभी एचडीबाट यहाँले चाहिँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यो कार्यक्रमलाई हामीले भरपुर रूपमा यहाँबाट कभरेज गर्ने हामी प्रयासमा रहेका छौँ। हजुर, हामी यति बेला कुराकानीको क्रमलाई अझ पनि अगाडि जोड्दैछौँ। यति बेला मेरो साथमा हुनुहुन्छ महिला अधिकार सम्बन्धीका सामाजिक अभियन्ता एवं लेखिका राधा पौड्यालजी हुनुहुन्छ र उहाँसँग अहिलेको कार्यक्रममा म कुराकानी गर्न लागिरहेको छु। यहाँलाई हार्दिक स्वागत छ कालिका टिभी एचडीमा।
नमस्कार, धन्यवाद।
हजुर, जस्तो यो अहिलेको यो महिला अधिकार सम्बन्धीको यो जुन यौन हिंसा विरुद्धको यो जुन अभियान छ, साझा अभियान, यो कार्यक्रमलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
यो चाहिँ मलाई लागेको नेपालको सन्दर्भमा एक दिनमा 3 जना महिलाहरू अथवा छोरीहरू बलात्कारमा परिरहेका छन्। बलात्कारपछि बलात्कार पनि सामूहिक बलात्कार भएको छ र बलात्कारपछि हत्या भएको अवस्था छ। र यसले के देखाउँछ भने बलात्कार भनेको चाहिँ एउटा रुखमा फल लागेको मात्रै अवस्था हो, तर त्यसको अन्तर्निहित कारणहरू थुप्रै छन्, हैन। छोरीहरू आज घरमा सुरक्षित छैनन्, स्कुलमा सुरक्षित छैनन्, बाटोमा सुरक्षित छैनन्, सार्वजनिक यातायातमा सुरक्षित छैनन्। भनेको मतलब छोरीहरू 24 घन्टा जहाँ छन् त्यहीँ सुरक्षित छैनन्। छोरीहरू छोराहरू जस्तै गरेर सम्मानपूर्वक जीवन जिउन पाउनुपर्छ भन्ने जुन हाम्रो अभियान छ, त्यो अभियानमा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा जुन खालको चाहिँ एउटा अभियान सुरु भइरहेको अवस्थामा यो चितवनमा संयुक्त जुन साझा अभियान छ, यो अभियानले एउटा चाहिँ थप योगदान गरेको छ, ऐक्यबद्धता जनाएको छ। विशेष गरिकन अहिले निर्मला पन्त कञ्चनपुरमा बलात्कारमा पर्नुभयो, उहाँको बलात्कारपछि हत्या भयो। अहिले चाहिँ को हो हत्यारा अथवा चाहिँ जसलाई हत्यारा भनेर प्रहरीले देखाइराखेको छ, त्यसलाई परिवार र अरू व्यक्तिहरूले स्वीकार्न नचाहिरहेको अवस्थामा, त्यहाँ भिडन्त भइरहेको अवस्थामा यसले चाहिँ एकदमै असहज अवस्था सिर्जना गरिरहेको छ। यस्तो माहौलमा चितवनमा जुन खालको चाहिँ एउटा अभियान सुरु भयो, यो अभियानले एउटा चाहिँ आशा जगाएको छ। तर म चाहिँ के छु भने अहिले मैले सबै नाराहरू सरसर्ती हेरेँ, यहाँ को को सहभागी भएको छ भनेर हेरेँ। यसले चाहिँ के देखाउँछ भने फेरि के महिलाहरूको मात्रै सवाल हो त? यो महिलाहरूको मात्रै सवाल होइन, यो सवाल पुरुषहरूको पनि साझा सवाल हो। पुरुषहरू किन आउनुहुन्न? के सबै पुरुषहरू बलात्कारी हो? सबै पुरुषहरू जन्मिँदाखेरि हिंस्रक भएर जन्मेको हुन्छ? त्यस्तो खालको यसको चाहिँ फरक दृष्टिकोणबाट विश्लेषण गरिरहन सकेको छैन। तपाईँको चाहिँ हिंसा हुने कुरा, चाहे बलात्कारको कुरा होस्, चाहे अरू खालको केटीहरूलाई जिस्काउने कुरा होस् अथवा घरमा हुने हिंसाको कुरा होस्, त्यसमा चाहिँ मैले देखेको तिनवटा कुरा छ। एउटा, महिला आफै कति आफ्नो शरीरप्रति जिम्मेवार छ, आफ्नो शरीरको विचार धारणालाई उसले कति कन्ट्रोल गर्न सक्छ, ऊ कति ज्ञानी छ, उसले आफूले प्राप्त गरेको ज्ञानलाई कति प्रयोग गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण राख्छ भने अर्को कुरा चाहिँ ऊ कोसँग रहन्छ भन्दा ऊ सधैँ पुरुषसँग रहन्छ। त्यो बाउ, श्रीमान अथवा दाजुभाइ अथवा साथीसँगै काम गर्ने साथी अथवा विद्यार्थी, हरेक बेला ऊ सँगसँगै केटा मान्छेहरूसँग, पुरुषहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ। पुरुषहरू कतिको जिम्मेवार छन्, उनीहरू असल पुरुष हुन् कि होइनन्, उनीहरूले कुनै पनि खालको लैङ्गिक हिंसा विरुद्ध खुलेर बोल्छन् कि बोल्दैनन्, त्यो अपराध यो मानव अधिकारको हनन हो भन्छन् कि भन्दैनन्, त्यो खालको छोराहरूलाई त्यो खालको सामाजिकरण गरिएको छ कि छैन, छोराहरूलाई सिकाइएको छ कि छैन, छोराहरूले भोलि आफूले बिहा गर्दाखेरि आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो श्रीमतीलाई कसरी व्यवहार गर्ने भन्ने बारेमा उनीहरू तयार छन् कि छैनन् भन्ने कुरा पनि आजको एकदमै आवश्यकताको कुरा, एकदम चुनौतीपूर्णको अवस्था हो भने अर्को चाहिँ कानुन, अहिले भइरहेको विद्यमान कानुनहरू चाहिँ के अरे स्पष्ट छैनन्, त्यसलाई चाहिँ कार्यान्वयन भएको अवस्था छन्, जति पनि छन्, हुँदैन म कहिँदैन। तपाईँहरूले यसलाई एकदमै चाहिँ एकाडेमिक हिसाबले भनेको शैक्षिक हिसाबले यसलाई टुक्रा टुक्रा गरेर हेर्नुभयो भने नेपालको कानुन, नेपालको संविधान दक्षिण एसियाकै एकदमै उत्कृष्ट खालको चाहिँ संविधान हो। संविधानलाई आधार मानेर अहिले भर्खरै भदौ 1 गतेबाट लागू हुने गरेर थुप्रै खालका ऐन नियमहरू बनेका छन्, तर त्यसलाई कतिको कार्यान्वयन भएको छ त? त्यो कार्यान्वयन हुने पक्षमा विशेष गरिकन राजनीतिक पार्टीहरू, अहिले स्थानीय सरकार हामीले किन सङ्घीयता किन मागेको, हामीलाई स्थानीय सरकार किन चाहिएको? स्थानीय सरकार भइसकेपछि न्याय प्रणाली घर घरमा जान्छ, गाउँ वडा वडामा जान्छ, सिंहदरबार वडा वडामा जान्छ भनेको हो नि त। त्यस अर्थमा के हामी सुरक्षित छौँ त? हामीले न्याय प्राप्त गरेका छौँ त? हामीले नेपालमा नगरपालिकामा मेयर हुँदाहुँदै, महिला मेयर हुँदाहुँदै, उपमेयर चाहिँ महिला हुँदाहुँदै, राष्ट्रपति महिला हुँदाहुँदै हामीले के पायौँ? हामी साँच्ची नै स्वाभिमानका साथ बाँच्न पाएका छौँ? हामीले स्वाभिमान सँगै घरमा बस्न पाएका छौँ भन्ने कुरा चाहिँ आजको चुनौती हो र यसमा मान्छेहरूले फरक किसिमले दृश्य चाहिँ विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। हामीले जाने बाटो, हामीले खोजेको कुरा परिभाषित गऱ्यौँ, हामीलाई सम्मानित जीवन जिउन पाउनुपर्छ भनेर हाम्रो त्यो जुन उद्देश्य सपना अथवा हाम्रो उद्देश्य चाहिँ तयार भयो, तर हामीले जाने बाटोहरू तयार गरेको छैन। जाने बाटोहरू पुरानै ढङ्गका छन्, पुरानै ढर्राका छन्। आफ्नो पार्टी, धनी मान्छे, के अरे मेरो नाता पर्छ, यो मान्छेले मलाई फलाना ठाउँमा सहयोग गरेको हो भन्ने त्यस्तै खालका कुराहरूमा हामी चाहिँ जकडिएका छौँ। हामीले धेरै मूल्य चुकाउनुपर्छ। मलाई लाग्छ नेपालमा महिला आन्दोलन, महिला अधिकारको आन्दोलन सुरु नै भएको छैन, वास्तवमा सुरु नै भएको छैन। यदि भएको छ भनेदेखि, तपाईँलाई लाग्छ भनेदेखि किन राजनीतिक पार्टीहरूले न्यूनतम आवश्यकता जुन 33% पुर्याउन पर्ने हो महिलाको सहभागिता, किन पुर्याउँदैनन् राजनीतिक पार्टीहरूले? उनीहरू किन तयार छैनन्? अन्तर्राष्ट्रिय मानव अधिकारका दस्तावेजहरू चाहिँ हस्ताक्षर गर्छन्, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्न तयार छैनन्। राजनीतिक पार्टी तयार छैन, राज्य तयार छैन। अनि हामीले यहाँ चाहिँ सुरक्षा खोजिरहेछौँ, यहाँ सम्मान खोजिरहेछौँ। कहिले कहिले चाहिँ के हुन्छ भने संस्कारको कुरा चाहिँ संस्कार बनाउनका लागि प्रधानमन्त्री तहबाट, राष्ट्रपतिको तहबाट बोल्ने भाषणहरू गर्ने प्रक्रियाहरूले पनि ठुलो अर्थ राखेको हुन्छ। वास्तवमा हामी धेरै पछाडि छौँ, धेरै टाढा जानुपर्ने अथवा धेरै चुनौतीपूर्ण चाहिँ बाटो छ अगाडि जानुपर्नको लागि भन्ने चाहिँ मलाई लागेको छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि खुसी लाग्यो।
हजुर, भर्खरै मात्र मैले कुराकानी गरेँ महिला अधिकार कर्मी सामाजिक अभियन्ता राधा पौड्यालज्यूसँग र यो कुराकानीको क्रममा हामी अझै पनि निरन्तरता दिनेछौँ। हामी यति बेला महिला हिंसा विरुद्धको साझा अभियानमा चाहिँ हामी रहेका छौँ। अब यो भरतपुर महानगरपालिकाबाट यो र्याली अब जिल्ला प्रशासन कार्यालयतिर अगाडि बढ्न लागिरहेको छ। हामी सँगसँगै रहनेछौँ। हजुर, आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला रहेका छौँ भरतपुर महानगरपालिकाको गेट अगाडि। अब यहाँबाट यो र्याली जिल्ला प्रशासन कार्यालय चितवनतर्फ अगाडि बढिरहेको छ। सोही सन्दर्भमा मैले कुराकानी गर्न लागिरहेको छु। यति बेला यहाँले ब्यानरमा देख्न सक्नुहुनेछ Lions Club of Chitwan City मर्सीको टोली चाहिँ यो जुन र्यालीमा चाहिँ ऐक्यबद्धता जनाउँदै अगाडि बढिरहेको छ। सोही सन्दर्भमा यो र्यालीमा आउनुको उद्देश्य के हो, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। यसै संस्थाका अध्यक्ष हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी जोड्न चाहन्छु। यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम लक्ष्मी पन्त ढकाल।
हजुर, जस्तो यो अहिले महिला हिंसा विरुद्धको यो सामूहिक अभियानमा चाहिँ यहाँहरू हुनुहुन्छ, अनि वास्तवमा तपाईँहरूको यो कार्यक्रममा आउनुको, उपस्थित हुनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
यो जुन संविधानले अहिले केही सम्बोधन गरेको छ, यसमा अलिकति पनि सम्बोधन नभएको हामीले महसुस गऱ्यौँ र प्रेजेन्ट कन्टेक्समा दिनानुरूपमा हामीले जुन महिला हिंसाको बारेमा देखिरहेका छौँ त्यसले अत्यन्तै पीडित र जुन अत्यन्तै समय सापेक्ष कुरा थियो त्यसलाई सम्बोधन नगरिएको हुँदा हामी समग्र महिलाहरू एक ऐक्यबद्धता जनाउन चाहन्छौँ कि महिला हिंसा त्यसको बारेमा केही सम्बन्ध होस्, बलात्कारीलाई फाँसी होस्। यो हाम्रो एकदमै मानवाधिकारका कुराहरू जति गरे तापनि जुन यस्तो जघन्य अपराध छ त्यसको बारेमा केही विषय गम्भीर गहन होस् भन्ने हाम्रो कामना छ।
जस्तो कि जुन यो पछिल्लो 2 महिना अथवा भनौँ पछिल्लो 2-3 महिनाको तथ्याङ्क हेर्ने हो भनेदेखि महिला तथा बालबालिकाहरू जुन बलात्कृत हुने यो तथ्याङ्क चाहिँ एकदम डरलाग्दो हिसाबले चाहिँ अगाडि आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यही विषयलाई सम्बोधित मेन कुरा नै हाम्रो माग नै यही हो। यही कुरालाई सम्बोधित भएन र अपराधीहरू अझै उचालिन पाए, यसको सजाय के त? दिनानुदिन हामीले घटनाक्रम त सुनिरहेका छौँ, यो भयो त्यो भयो, भएको मान्छेले पनिसमेन्ट के पाए त? उसलाई के भयो, उसको कम्पेन्सेसन के भयो? त्यही कम्पेन्सेसन नभएको कारणले उसलाई केही अलिकति दह्रो सजाय नभएको कारणले दिनानुदिन यो उर्लिँदै बढ्दै गइरहेको छ। तसर्थ यसलाई सक्दो कडा नियम कानुन लागू होस्, यसलाई सम्बोधन गरियोस् र समग्र बालबालिका महिला हिंसा रोकियोस् भन्ने हाम्रो आह्वान छ।
हिजो मात्र यही बलात्कारको घटनालाई विरोध गर्दै गरिएको आन्दोलनमा चाहिँ होइन प्रहरी प्रशासनले चाहिँ गोली चलाएर चाहिँ भनौँ न केही व्यक्तिहरू चाहिँ घाइते पनि हुनुभयो। यो घटनालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
एकदम एकदम निन्दनीय काम हो यो, होइन? जुन यो कुरालाई विरोध गर्न जाँदाखेरि यसरी जसरी गोली चलाएर
महिलामाथि आक्रमण भयो, अत्यन्तै एकदम यो निन्दनीय काम हो, किनभने हामीले आवाज उठाउन पाउनुपर्छ। राम्रो कामका लागि हामी जुटेका छौँ यसरी र एक ठाउँबाट नभइकन समग्र देशभरिबाट नै यो आवाज गुन्जिँदैछ र हाम्रो माग अवश्य पनि सुनवाई हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
हजुर, हामी कुराकानीको क्रमलाई अगाडि जोडिरहेका छौँ। यसबिचमा केही विद्यार्थीवर्गहरू पनि यो यौन हिंसा विरुद्धको सामूहिक अभियानमा ऐक्यबद्धता जनाउँदै आउनुभएको छ। बालकुमारी कलेजका विद्यार्थीहरू हुनुहुन्छ, उहाँसँग म कुराकानी जोड्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ कालिका टिभीमा।
धन्यवाद हजुर।
तपाईँको शुभ नाम?
अनुषा सुवेदी।
के भन्नुभयो?
अनुषा सुवेदी।
अनुषा सुवेदी।
हजुर।
अनुषाजी, जस्तो अहिले यो पछिल्लो समय महिलाहरूमाथि हुने बलात्कार, विभिन्न हिंसाजनक विभिन्न क्रियाकलापहरू देख्दाखेरि यहाँ चाहिँ के भन्नुहुन्छ?
यो नेपालमा चाहिँ अहिले जे भइरहेको छ, अहिले यो साल झन् बढ्दो क्रममा बलात्कार घटनाहरू देखिरहेको छ। जहाँसम्म लाग्छ यो महिलामा जति चेतनाको कमीले गर्दा पनि यो भइरहेको छ र धेरै महिलाहरू यो पीडामा परेर पनि बाहिर बोल्न नसकिरहेको अवस्था पनि हो। एउटा समाजमा इज्जतको डरले अथवा परिवारको इज्जतको डरले पनि नबोल्न सकिरहेको अवस्था छ। साथै अब यो जुन मोडर्नाइज जति सोसाइटी हुँदै गइरह महिलालाई उति झन् बढ्दो हेपिने क्रम पनि बढ्दो छ र यसको लागि हामीले मेजर चाहिएको भनेको जनचेतना हो, जसको लागि हामी आज र्यालीमा समावेश पनि भएका छौँ।
जस्तो विद्यार्थी वर्गमा चाहिँ यो अवेरनेसको कमीले गर्दाखेरि पनि यो खालको क्रियाकलाप हुन्छ भन्छन् कतिपय, होइन? यो अवेरनेसको अभावको कारणले गर्दाखेरि चाहिँ यस्ता खालको घटनाहरू हुन्छन् कि हुँदैनन्, यहाँलाई के लाग्छ?
एक किसिमको एउटा अवेरनेस पनि भन्न मिल्छ र परिवारको गाइडेन्स पनि मैले बढी प्राथमिकता दिन्छु त्यो कुरालाई। यदि परिवारले पनि आफ्नो बच्चा बच्चीलाई प्रपर गाइडमा राखेन भने यहाँबाट हामीले स्कुलबाट दिएको अवेरनेसले मात्रै उनीहरूलाई हुने गर्दैन। फर्स्ट होम is भन्नाले प्यारेन्ट्स नै उनीहरूको लागि प्रपर गाइड दिनुपर्छ। यदि परिवारले उनीहरूलाई स्ट्रङ बनाउन सक्यो भने यो कुराबाट धेरै हामी यहाँबाट मुक्त हुन सक्छौँ जस्तो लाग्छ।
हुन्छ, धन्यवाद।
हस्, thank you.
हजुर, आजको यो विशेष कार्यक्रममा हामीले जुन महिलाहरू चितवन स्थित विभिन्न महिला समूह, महिला सञ्जालहरूको ऐक्यबद्धतामा गरिएको महिला हिंसा विरुद्धको सामूहिक यो अभियानको विशेष कार्यक्रमबाट यहाँबाट हामीले यो कार्यक्रम तयार गऱ्यौँ। आजको कार्यक्रममा हेरेर साथ दिनुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी मलाई क्यामेराबाट साथ दिनुहुने सुरज किरणलाई विशेष धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक राजकुमार लामिछाने आजको यो विशेष प्रसारणबाट छुट्टिन चाहन्छु। हेर्दै गर्नुहोला कालिका एचडी। नमस्कार।